सुखै सुखमा आफ्नो जीवन व्यतीत गर्न चाहन्छ, तर यो सम्भवै छैन, किनकि सुख र दुःख त जीवनका दुई पाटाहरू हुन्। यसलाई कसैले पनि नकार्नै सक्दैनन्। आज हामी यो भिडियोमा तपाईहरूलाई जीवनमा खुसी भइरहन मद्दत गर्ने 10 उपायको बारेमा बताउनेछौँ। आशा गर्दछु कि यो भिडियोले तपाईलाई 100मा 50% भए पनि खुसीको बाटो दिलाओस्। आउनुहोस् सुरु गरौँ।
प्रत्येक दिन हिँड्नु।
प्रत्येक दिन 10 देखि 30 मिनेट हिँड्ने गर्नुपर्दछ। हिँडाइले शरीरमा ताजापन दिन्छ, जसले मन शान्त हुन्छ र शरीर स्वस्थ रहन्छ। यसरी हामीले दिनको 10 देखि 30 मिनेटसम्म मात्र हिँड्न सक्यौँ भने हाम्रो जीवनमा खुसी अवश्य आउँछ।
मौन रहनु वा ध्यान गर्नु।
दैनिक जीवनको भागदौडबाट 10 मिनेट समय निकालेर मौन बस्नु शरीरका लागि फाइदाजनक हुन्छ। पलेटी कसेर आँखा चिम्मा गरी 10 मिनेट मौन बस्नु उत्तम हुन्छ। यसले खुसीमा अझ थप ऊर्जा थपिदिन्छ।
भगवानको स्तुति वा प्रार्थना गर्नु।
बिहानको हिँडाइपछि फर्किएर प्रार्थना गर्नु निकै उत्तम मानिन्छ। प्रार्थना गर्दै भगवानलाई हिजोसम्मको साथ र सहयोगको लागि धन्यवाद दिँदै आजको दिनको लक्ष्य पुरा गर्न सहयोग माग्दा मनमा उत्साहको सञ्चार हुन्छ र लक्ष्यमा ध्यान केन्द्रित हुन्छ। यसरी तपाईँले आफ्नो सफलताको लागि प्रार्थना गर्दा ध्यान केन्द्रित भई तपाईँले आफ्नो लक्ष्य पुरा गर्न सक्दा तपाईँको मन हर्ष उमङ्गले त्यसै रमाउँछ।
प्राकृतिक खानामा मात्रै जोड।
हामीले सकेसम्म प्राकृतिक खानामा नै जोड दिनुपर्दछ। जङ्क फुड जति अस्वीकार गर्यौँ त्यति नै हाम्रो मन र शरीर स्वस्थ हुन्छ। बिहानको समयमा ग्रिन टी र पानी खानु पर्दछ। ब्रोकाउली र अलमोन्ड खानु अति उत्तम हुन्छ। यसले हाम्रो शरीरमा रक्त सञ्चारलाई समेत राम्रो गर्छ, जसले खुसीको बहार उपलब्ध गराउँछ।
शक्ति वा उर्जाको जोहो।
अरूको निन्दा गर्न, अरूबारे नकारात्मक टिप्पणी र सोच अनि विगतका समीक्षा सम्झँदै मनलाई खिन्न बनाएर ऊर्जा नष्ट नगरौँ। अरूको जीवनसँग तुलना गर्दै निराश हुने बानी छ भने आजै त्यागौँ।
सन्तुलित भोजनको मात्रै सेवन।
बिहानको खाना एक्लै खानु, दिउँसोको खाजा साथीसँग खानु अनि बेलुकाको खाना दुश्मनलाई दिनु भन्ने कथनले सन्तुलित भोजनलाई जोड दिन्छ। दिउँसो र बेलुका हलुका खाना मात्रै खानु राम्रो हुन्छ।
जीवनलाई जहिले पनि स्वीकार।
जहिले पनि उस्तै परिस्थिति र अवस्था रहिरहन्न। यो जीवन परिवर्तनशील छ र यो परिवर्तन भइरहन्छ। अहिले काममा सफल हुन्छ त कहिले असफल। जीवनको उतार चढाव स्वीकार गरी धैर्य गर्नु नै खुसीको बाटो हो।
नतिजाको स्वीकार।
जीवनमा सधैँ जित सम्भव छैन। जीवनमा असल नियतले काम गर्दा गर्दै पनि परिणाम विपरीत आउन सक्छ। त्यसमा निराश हुनुको साटो नतिजालाई हामीले स्वीकार गर्नुपर्दछ। आफ्नो कुनै कामको नतिजाका लागि अरूलाई दोष दिने बानी छ भने त्यो आजैबाट हामीले त्याग्नु पर्दछ। आफ्नो कामको परिणाम हो भन्ने कुरालाई स्वीकार गरी त्यसलाई कसरी सच्याउने भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढ्न सके जीवनमा अवश्य खुसी आउँदछ।
सहयोगी बानी। भनिन्छ नि साथीहरू, आफू भलो त जगत भलो। त्यसैले सहयोग गर्ने बानी बसाल्नु पर्दछ। सहयोग निशर्त गर्दा आफैलाई नै फाइदा हुन्छ। अपेक्षा सहितको सहयोगले पछि निराश बनाउन सक्छ। त्यसैले खुसीको बाधा बन्न सक्छ तपाईँको अपेक्षा सहितको सहयोग। त्यसैले निशर्त सहयोग गर्ने बानी बसाल्नुहोस्। आफ्नो आत्माको परीक्षण। कसले तपाईँको बारेमा के भन्छ त्यो महत्त्वपूर्ण होइन, तपाईँलाई नै आफू कस्तो लाग्छ त्यो चाहिँ अति नै महत्त्वपूर्ण हो। स्वीकार गर्नुहोस्, सबैको प्रिय हुन हामी सम्भव छैनौँ। आत्मा परीक्षण मार्फत अरूले के भन्छ भनेर चासो दिनुभन्दा कुनै खराब व्यवहार छ भने त्यो आजै सुधार गर्दै जानुपर्दछ। साथीहरू, यी थिए खुसी रहने 10 उपाय। हामी तपाईँहरूका लागि यस्तै भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरूको जीवनलाई सफल बनाउनु नै ओम शक्ति ओम नेपालको एक मात्र चाहना हो।
ओम शक्ति ओम नेपाल तपाईहरूको लागि यस्तै रोचक अनि सत्य तथ्य अनि तपाईहरूको जीवनको लागि काम लाग्ने भिडियोहरू लिएर आउने गर्दछ। कृपया हामीलाई सपोर्ट गर्नको लागि ओम शक्ति ओम नेपाललाई सब्सक्राइब गरी यस्तै रोचक भिडियोहरू तपाईहरू पाउन चाहनुहुन्छ भने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। जय नेपाल, जय जनानी,